उहाँ चाहिँ फेरि जीवित उठ्नुहुनेछ भनिकन त्यहाँनिर चाहिँ प्रतिज्ञा गरेको तपाईँहरू मैले पाउँदछौँ। भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको अनि 10मा चाहिँ त्यहाँ तपाईँहरू मैले पाउँदछौँ। त्यो भविष्यवाणी चाहिँ मत्तीको पुस्तक 28 अध्यायको अनि त्यहाँनिर 1 देखि तपाईँहरूमा 10 पदमा गयो भने त्यहाँनिर पाउँदछौँ कि त्यो भविष्यवाणी चाहिँ त्यहाँनिर पुरा भएको तपाईँहरू मैले पाउँदछौँ। यीशु चाहिँ अनि त्यहाँनिर मसीह चाहिँ एउटा त्यहाँनिर चाहिँ मसीह चाहिँ अनि त्यहाँनिर पुनरुत्थान हुनुपर्दथ्यो। मसीह चाहिँ त्यहाँनिर मरेको मरे हुनु भएन, उहाँ चाहिँ जीवित हुनुभयो, उहाँ चाहिँ त्यो बौडी उठ्नुभयो, उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो, उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, त्यहाँनिर चाहिँ मृत्युलाई चाहिँ उहाँले जित्नुभयो। अनि त्यो भविष्यवाणी चाहिँ अनि मत्तीको पुस्तक 28 अध्यायको 1 देखि 10 सम्म गएर त्यहाँनिर चाहिँ पुरा भएको छ। यी सबै भविष्यवाणीहरू हेऱ्यौँ भने बाइबल धर्मशास्त्रमा चाहिँ प्रतिज्ञा गरेको भविष्यवाणीहरू, मसीहले यी कुराहरू भोग्नु पर्थ्यो अनि ख्रिस्टले यो संसारमा आएर यी कुराहरू चाहिँ भोग्नु पर्थ्यो भनिकन चाहिँ बाइबल धर्मशास्त्रमा तपाईँहरू मैले प्रतिज्ञा गरेको पाउँदछौँ। अनि यो भविष्यवाणी मात्र रहेन, प्रतिज्ञा प्रतिज्ञा मात्र रहेन, यो कुरा चाहिँ येशूको जीवनीमा आएर चाहिँ पुरा भएको छ। येशू चाहिँ कन्याद्वारा जन्मनुभयो, येशू बेथलेहममा जन्मनुभयो, येशू चाँदीका 30 सिक्कामा बेचिनुभयो, येशू रुखमा झुन्ड्याइनुभयो, क्रुसमा झुन्ड्याइनुभयो, येशू धनी मानिसको च्यानमा गाडिनुभयो, येशू पुनरुत्थान हुनुभयो, मृत्युलाई उहाँले जित्नुभयो। त्यसै कारणले गर्दा यी सबै भविष्यवाणी येशूले चाहिँ आफ्नो जीवनीमा आएर चाहिँ पुरा गर्नुभएको छ। त्यसै कारणले गर्दा येशू नै ख्रिस्ट हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट हुनुहुन्छ, येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि येशूले यी सबै भविष्यवाणी आफ्नो जीवनीमा चाहिँ पुरा गर्नुभएको छ। अनि तपाईँ र मैले हेऱ्यौँ भने अर्को कुरा चाहिँ येशूले आफ्नो सार्वजनिक सेवकाद्वारा पनि त्यहाँनिर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अनि म नै ख्रिस्ट हौँ, म नै मसीह हौँ भनिकन त्यहाँनिर चाहिँ अनि उहाँले चाहिँ प्रमाणित गरिदिनु भएको छ। अनि त्यहाँनिर मत्तीको पुस्तक 4 अध्यायको 23 पदमा हेऱ्यौँ भने त्यहाँनिर भन्दछ, अनि तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। येशू मसीह त्यहाँनिर चाहिँ हेऱ्यो भने येशूले आफ्नो सार्वजनिक सेवकाई, सार्वजनिक मिनिस्ट्रीद्वारा पनि त्यहाँनिर चाहिँ म ख्रिस्ट हौँ, म मसीह हौँ भनिकन चाहिँ प्रतिज्ञा गर्नुभएको छ। जब येशूले चाहिँ सभाघरमा शिक्षा दिनुभयो अनि राज्यको सुसमाचार प्रचार गर्नुभयो, हो पश्चाताप गर किनभने स्वर्गको, हो पश्चाताप गर तिमीहरू चाहिँ किनभने अन्त्यको दिन चाहिँ नजिकै आउँदैछ भनिकन येशूले त्यहाँनिर प्रचार गर्दै हिँडेको तपाईँहरू मैले पाउँदछौँ बाइबलमा। अनि त्यहाँनिर सम्पूर्ण रोगी बिरामीहरूलाई येशूले चाहिँ चङ्गाइ पारेको कुराहरू तपाईँहरू मैले देख्न सक्छौँ बाइबल धर्मशास्त्रमा। तपाईँहरू मैले चाहिँ तपाईँ र मलाई चाहिँ थाहा छ यो विषयमा चाहिँ येशूको सेवकाईको बारेमा, येशूको सार्वजनिक सेवकाईको बारेमा तपाईँ र मैले सबैजना चाहिँ पढेका छौँ। अनि त्यहाँनिर येशूले चाहिँ राज्यको सुसमाचार सुनाउनु भयो, सभाघरमा शिक्षा दिँदै अनि त्यहाँनिर रोगी बिरामीहरूलाई निको पार्दै चाहिँ जानुभयो। अनि जब येशूले चाहिँ त्यहाँनिर अनि सभाघरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ के भयो, त्यहाँनिर चाहिँ जब येशूले चाहिँ जब म को हुँ, म को हुँ भन्दै गर्दा त्यहाँनिर मत्तीको पुस्तक 16 अध्यायमा त्यहाँनिर हेऱ्यो भने त्यहाँनिर चाहिँ त्यहाँनिर 13 देखि 18 सम्म हेऱ्यो भने त्यहाँनिर चाहिँ जब येशूले चाहिँ यहाँनिरका मानिसहरूले, ए कैसरिया फिलिपको मानिसहरूले मलाई कसरी चिन्छन्, म को हुँ भनेर येशूले त्यहाँनिर सोध्नुभयो। अनि त्यसपछि त्यहाँनिर मानिसहरूमा विभिन्न कुराहरू फरक फरक परिभाषाहरू येशूको विषयमा आएको थियो। अनि त्यहाँनिर पछि फेरि येशूले चाहिँ चेलाहरूलाई सोध्नुभयो, म को हुँ भनिकन। अनि त्यहाँनिर पत्रुसले चाहिँ जवाफ दिएका छन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ मसीह हुनुहुन्छ, तपाईँ प्रतिज्ञा गरेको व्यक्ति तपाईँ हुनुहुन्छ भनिकन। अनि त्यहाँनिर पत्रुसले भनेको तपाईँहरू मैले पाउँदछौँ। अनि जब येशूले चाहिँ सभाघरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, त्यसपछि त्यहाँनिर चाहिँ निकोदेमस चाहिँ रातिमा गएर येशूलाई भेटेर चाहिँ त्यहाँनिर भनेको तपाईँहरू मैले पाउँदछौँ बाइबल धर्मशास्त्रमा, प्रभु तपाईँ चाहिँ कुनै साधारण व्यक्ति होइन, तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ प्रतिज्ञा गरेको मसीह तपाईँ नै हुनुहुन्छ भनिकन त्यहाँनिर येशूलाई चाहिँ निकोदेमसले चाहिँ भनेको तपाईँहरू मैले पाउन सक्छौँ बाइबल धर्मशास्त्रमा। अनि यी सबै सेवकाईद्वारा चाहिँ, यी सार्वजनिक सेवकाईद्वारा चाहिँ येशूले चाहिँ प्रमाणित गर्नुभयो, म नै मसीह हौँ, म नै प्रतिज्ञा गरेको ख्रिस्ट हौँ, म नै एउटा बाइबल धर्मशास्त्रमा जुन प्रतिज्ञा गरेको थियो त्यो व्यक्ति मै हौँ भनिकन उहाँले चाहिँ आफ्नो कामद्वारा, आफ्नो सेवकाईद्वारा चाहिँ उहाँले चाहिँ प्रमाणित गरिदिनु भएको छ। त्यसै कारणले गर्दा येशू साधारण व्यक्ति होइन, येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ, येशू परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। अनि तपाईँले मैले हेऱ्यो भने त्यहाँनिर येशूको क्रुसको मृत्युद्वारा चाहिँ त्यहाँनिर अनि क्रुसको जुन मसीह चाहिँ अनि क्रुसमा झुन्डाइनुहुनेछ भने त्यहाँ प्रतिज्ञा गरेको थियो। अनि त्यो प्रतिज्ञा येशूले आफ्नो जीवनीमा चाहिँ पुरा गर्नुभयो। अनि त्यो प्रतिज्ञा येशूले आफ्नो जीवनीमा गएर चाहिँ त्यहाँनिर पुरा गर्नुभएको छ। येशू चाहिँ क्रुसमा झुन्ड्याइनु भएको छ। तपाईँहरू म चाहिँ यो समय हेर्छौँ, येशूको क्रुसको मृत्युलाई चाहिँ तपाईँहरू मैले यस समयमा हेर्नेछौँ। अनि त्यो येशूको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा चाहिँ मानिसलाई चाहिँ के फाइदा भयो त, मानिसको जीवनमा के फाइदा भयो, मानिसलाई चाहिँ के आशिष आयो त त्यहाँनिर भन्दाखेरि, अनि त्यहाँनिर मृत्युद्वारा चाहिँ मानिसलाई के भयो त भन्दाखेरि तपाईँले मैले लुकाको पुस्तक 23 अध्यायको अनि 35 पदमा हेऱ्यो भने, त्यहाँनिर 45 पदमा हेऱ्यो भने त्यहाँनिर यसरी भन्दछ, म पढ्नेछु। अनि त्यहाँनिर यसरी भनेको छ, सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातियो र दुई भाग भयो। आमेन। अनि त्यहाँनिर चाहिँ अनि त्यहाँ सूर्यको तेजै कम भयो अनि मन्दिरको पर्दा चाहिँ फाटियो, मन्दिरको पर्दा चाहिँ माझैबाट च्यातियो। अनि जुन पर्दाले चाहिँ मानिस चाहिँ परमेश्वरलाई भेट्न सक्दैन थियो, त्यो परमेश्वरलाई भेट्ने बाटो चाहिँ येशूले चाहिँ आफ्नो क्रुसको मृत्युद्वारा चाहिँ खुलाइदिनु भएको छ। आमेन। परमेश्वरलाई भेट्ने बाटो चाहिँ येशूले चाहिँ आफ्नो मृत्युद्वारा, क्रुसको मृत्युद्वारा चाहिँ उहाँले चाहिँ परमेश्वरलाई भेट्ने बाटो चाहिँ खुलाइदिनु भयो। हामी हेऱ्यौँ भने पुरानो त्यहाँनिर चाहिँ अनि पुरानो करारमा हेऱ्यौँ भने मानिस चाहिँ परमेश्वरको अनि त्यहाँनिर परमेश्वरलाई भेट्न चाहिँ सक्दैन थियो, किनभने ऊ चाहिँ अनि एउटा अपवित्र थियो, पापी थियो। उसको अधर्मले, उसको पापले चाहिँ परमेश्वरलाई भेट्ने बाटो चाहिँ तोडिएको थियो। परमेश्वरलाई भेट्नलाई चाहिँ त्यहाँनिर उसले आफ्नो बाख्राको, भेडाको, बोकाको अनि चल्लाको अनि त्यहाँ बलि चढाइकन अनि पापको प्रायश्चित गरिकन त्यहाँनिर पुजारी कहाँ चाहिँ आफ्नो पापको लागि प्रायश्चितको लागि चाहिँ त्यहाँनिर बलिहरू चढाइन्थ्यो। तर हामी हेऱ्यौँ भने यीशुले चाहिँ आफ्नो क्रुसको मृत्युद्वारा चाहिँ अनि त्यो पर्दा चाहिँ च्यातिनु भएको छ। यीशुको त्यो क्रुसको मृत्यु, त्यो शरीर चाहिँ च्यातिएको छ। त्यो शरीरले चाहिँ मानिसलाई अनि त्यो शरीरको मृत्यु, त्यो क्रुसको मृत्युद्वारा अनि त्यो यीशुको बगेको रगतद्वारा अनि त्यहाँनिर च्यातिएको शरीरद्वारा चाहिँ त्यो पर्दा चाहिँ फ्याँकिएको छ, त्यो पर्दा चाहिँ च्यातिएको छ। त्यो पर्दाले चाहिँ मानिसलाई चाहिँ छेकेको थियो। त्यो पर्दा चाहिँ यीशुको क्रुसको मृत्युद्वारा चाहिँ अनि दुई भाग भएर च्यातिएको छ र मानिसलाई चाहिँ अनि यीशुले चाहिँ अनि परमेश्वरलाई भेट्ने बाटो चाहिँ खुलाइदिनु भएको छ। आमेन। अनि त्यहाँनिर हिब्रूको पुस्तक 10 अध्यायको अनि 19 देखि 20 सम्म पनि हेऱ्यो भने त्यहाँनिर पाउँदछौँ। यसै कारण भाइ हो, यीशुको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। अनि हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, अनि जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। आमेन। अनि मानिसले चाहिँ परमेश्वरलाई चाहिँ भेट्न सक्दैन थियो, त्यो महापवित्र स्थानभित्र मानिस प्रवेश गर्न सक्दैन थियो। हामी पुरानो करारमा हेऱ्यौँ भने त्यहाँनिर एकजना एउटा प्रधान पुजारी चाहिँ पठाइने थियो। अनि त्यो प्रधान पुजारीसँग चाहिँ आफ्नो पापको लागि प्रायश्चितको लागि त्यहाँ बोकाहरू अनि त्यो रगतहरू चाहिँ अनि त्यहाँनिर चढाइन्थ्यो। त्यो रगत चाहिँ अनि त्यो पुजारीले पनि आफ्नो पापको प्रायश्चित चाहिँ गर्नु पर्थ्यो। पहिले चाहिँ पापको प्रायश्चित गरिकन अनि यदि त्यो चाहिँ एउटा निष्को छ, त्यो चाहिँ अपवित्र पवित्र छ भने चाहिँ त्यो भित्र गएर अनि मानिसको पापको प्रायश्चित गर्न सक्थ्यो। होइन भने त्यसलाई चाहिँ त्यहाँनिर साङ्लाहरू बाँडेर, साङ्ला बाँडेर त्यसलाई भित्र पठाइन्थ्यो। यानि कि त्यो चाहिँ अपवित्र छ भने त्यो चाहिँ मर्थ्यो, त्यो मर्थ्यो, त्यो चाहिँ भित्रै मर्थ्यो, त्यसलाई चाहिँ तानिन्थ्यो अनि त्यो साङ्लाद्वारा चाहिँ त्यसलाई बाहिर ल्याइन्थ्यो। अनि त्यसरी चाहिँ अनि पुजारीलाई चाहिँ भित्र पठाइन्थ्यो। तर त यहाँनिर अब हेऱ्यो भने यीशुले आफ्नो रगतद्वारा आफ्नो शरीरलाई च्यातेर त्यो क्रुसको मृत्युलाई भोगेर उहाँले चाहिँ एकैपटक सदाको लागि परमेश्वरलाई भेट्ने बाटो चाहिँ खुलाइदिनु भएको छ। आमेन। अनि यीशुले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरलाई भेट्ने बाटो चाहिँ खुलाइदिनु भएको छ उहाँको क्रुसको मृत्युद्वारा। अनि हामी हेऱ्यौँ भने अर्को कुरा चाहिँ मानिसलाई चाहिँ त्यहाँनिर यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि यीशुले आफै भन्दै हुनुहुन्छ, बाटो, सत्य र जीवन मै हो, म नै बाटो हो, म नै अनि सत्य हो, मद्वारा बाहेक कसैले पनि पितालाई चाहिँ भेट्न सक्दैनन्, पितालाई कसैले पनि चिन्न सक्दैनन्। अनि त्यहाँनिर यीशुले चाहिँ भन्नुभएको छ, बाटो मै हो। अनि यीशु चाहिँ क्रुसमा टाँगिनु भयो, यीशु मर्नुभयो, अनि परमेश्वरलाई भेट्ने बाटो चाहिँ यीशुले चाहिँ खुलाइदिनु भएको छ। आमेन। अनि अर्को कुरा हेऱ्यो भने यीशुको क्रुसको मृत्युद्वारा चाहिँ त्यहाँनिर के फाइदा भयो त मानिसलाई भन्दाखेरि अनि त्यहाँनिर पापको समस्याको समाधान चाहिँ भएको छ। आमेन। पापको समस्या, मानिस चाहिँ पापै पापमा गुर्जिराखेको थियो, अन्धकारमा थियो, ऊ चाहिँ पापले एकदमै ग्रसित थियो। हामी हेऱ्यौँ भने त्यहाँनिर यशैयाको पुस्तकमा हेऱ्यौँ भने मानिसको जीवन एकदमै नरकीय छ, उसको शरीर अनि एकदमै कुहिएको छ। भन्नको मतलब पापै पापले ऊ चाहिँ भ्रष्ट छ, टुप्पोदेखि अनि पैतालादेखि टुप्पैसम्म उसको चाहिँ अनि दागै दाग, चोटै चोट नभएको काहीँ पनि छैन। यानि कि उसको पापै पाप भएको अनि ठाउँ, ऊ चाहिँ पापी मानिस भएको छ, ऊ अन्धकारमा भएको छ, ऊ शून्यतामा झरेको छ, ऊ चाहिँ अब ऊ चाहिँ जिरो लेभलमा पुगेको छ।
तर येशूले क्रुसको मृत्युद्वारा चाहिँ पापको समस्याको समाधान चाहिँ गरिदिनु भएको छ। आमेन। पापको समस्याको समाधान गरिदिनु भएको छ। अनि हामी लेबीको पुस्तक 17 अध्यायको 11 पदलाई हेऱ्यौँ भने, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसलाई जीवनको निम्ति प्रायश्चित गरिन्छ। आमेन। अनि येशूको रगतद्वारा, येशूको क्रुसको मृत्युद्वारा, येशूको त्यो क्रुसमा बगाइएको रगतद्वारा मानिसको पापको प्रायश्चित भएको छ। अनि त्यहाँनिर हिब्रूको पुस्तकलाई हेऱ्यौँ भने त्यहाँनिर भन्दछ हिब्रूको पुस्तक 9 अध्यायको 12 पदलाई, बोका र बाछाको रगत, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएको सधैँको निम्ति एकैपल्ट महापवित्र स्थान भित्र उहाँ प्रवेश गर्नुभयो। आमेन। अनि येशूले आफ्नै रगतद्वारा, आफ्नै त्यो बलिद्वारा, आफ्नै क्रुसको मृत्युद्वारा चाहिँ मानिसको पापको समस्याको समाधान गरिदिनु भयो। परमेश्वरलाई भेट्ने बाटो चाहिँ उहाँले खोलिदिनु भयो। मानिसको समस्या, पाप, परमेश्वरदेखि अलग हुनुहुन्थ्यो, यी समस्या चाहिँ यीशुले आफ्नो क्रुसको मृत्युद्वारा चाहिँ एकैपटक सदाको निम्ति चाहिँ प्रायश्चित गरिदिनु भयो अनि क्षमा गरिदिनु भयो। अनि मानिस चाहिँ परमेश्वरलाई भेट्न सकेको छ। अनि कुनै बोकाको रगतद्वारा होइन, कुनै बाछाको रगतद्वारा होइन, कुनै पशुको, कुनै व्यक्ति, कुनै पशुको रगतद्वारा होइन, तर यीशुले आफ्नै रगतद्वारा मानिसलाई चाहिँ त्यो महापवित्र स्थानभित्र पस्ने, प्रवेश गर्ने बाटो चाहिँ खोलिदिनु भयो र मानिसको पापको समस्याको समाधान चाहिँ गरिदिनु भयो। पापी मानिसले परमेश्वरलाई भेट्न सक्दैन थियो, तर यीशुले चाहिँ आफ्नो रगतद्वारा, आफ्नो रगत बगाइकन अनि आफ्नो शरीर च्यातिकन, क्रुसमा झुन्डाइकन मानिसलाई चाहिँ पापको समस्याको समाधान र परमेश्वरलाई भेट्ने बाटो चाहिँ यीशुले त्यो बाटो चाहिँ खुलाइदिनु भएको छ। आमेन। अनि हामी हेऱ्यौँ भने अब हामी हेर्नेछौँ उहाँको पुनरुत्थानको विषयमा। अनि यीशु चाहिँ पुनरुत्थान हुनेछ भनिकन भविष्यवाणी गरेको थियो। अनि मसीहको विषयमा मसीह चाहिँ अनि उहाँ चाहिँ मरेको मरे हुनुहुने छैन, उहाँ चाहिँ जीवित हुनुहुनेछ भनिकन चाहिँ प्रतिज्ञा गरेको थियो। अनि यीशुको जीवनीमा आएर त्यो पुरा भएको छ। यीशु चाहिँ अनि कुनै मरेको मरे हुनु भएन, यीशुले अनि यीशु कुहिनु भएन, यीशु त्यो माटैमा मिलेर जानु भएन, यीशु चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो, यीशुले मृत्युलाई चाहिँ जित्नुभयो र उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ। अब यो पुनरुत्थानले मानिसलाई चाहिँ के फाइदा भयो त? यो कुरालाई चाहिँ तपाईँ र मैले हेर्नेछौँ। मानिसको परमेश्वर प्रभु येशूको अनि त्यहाँनिर पुनरुत्थानले चाहिँ मानिसलाई के फाइदा भयो त भन्दाखेरि अनि मानिसको शैतान र मृत्युको समस्याको समाधान चाहिँ यीशुको पुनरुत्थानले चाहिँ मानिसलाई भएको छ। आमेन। अनि यीशु जुन मानिस चाहिँ अब शैतानको बन्धनमा थियो, ऊ चाहिँ मृत्यु, ऊ चाहिँ मर्नुपर्ने थियो, ऊ चाहिँ शैतानको दास भएर बसिराखेको थियो। अनि त्यो समस्याको समाधान यीशुले आफ्नो पुनरुत्थानद्वारा चाहिँ समाधान गरिदिनु भएको छ। हालेलुया। हामी हिब्रूको पुस्तक 2 अध्यायको 14 पदलाई हेऱ्यौँ भने त्यहाँनिर यसरी भन्दछ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनु भयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरियोन्। आमेन। अनि यीशुले आफ्नो पुनरुत्थानद्वारा उहाँ चाहिँ जीवित भइकन शैतानको शिरलाई चाहिँ कुल्चनु भयो, शैतानलाई चाहिँ हराउनु भयो, शैतानलाई सदाको निम्ति अनि यीशुले चाहिँ जितिदिनु भएको छ। आमेन। अनि मानिसको शैतान सम्बन्धीको समस्या र मृत्युको समस्याको समाधान चाहिँ यीशुले आफ्नो पुनरुत्थानद्वारा चाहिँ पुरा गर्नुभएको छ। आमेन। समाधान गरिदिनु भएको छ। अनि त्यसै गरी तपाईँ र मैले त्यस्तै पदहरू हेर्न सक्छौँ। अनि यो पहिलो यूहन्नाको 3 अध्यायको 8 पदलाई पनि त्यहाँनिर तपाईँ र मैले यी कुराहरू चाहिँ पाउँदछौँ। अनि रोमी 1 अध्यायको 4 पदलाई पनि तपाईँ र मैले त्यहाँनिर पाउँदछौँ। अनि रोमी 1 अध्यायको 4 पदले यसरी भन्दछ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। आमेन। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाबाट चाहिँ पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र चाहिँ उहाँ चाहिँ ठहरिनु भयो। उहाँ चाहिँ अनि येशू चाहिँ मरेको मरे हुनु भएन, येशू चाहिँ त्यही माटोमै चाहिँ अनि बिल्लिनु भएन, येशू चाहिँ जीवित हुनुभयो। जब येशूलाई चाहिँ मानिसहरूले हेर्न गए, येशू चाहिँ च्यानमा हुनुहुन्न थियो, येशू चाहिँ जीवित हुनुभएको थियो, येशू चाहिँ बौरी उठ्नु भएको थियो, येशू चाहिँ त्यो मृत्युलाई चाहिँ जित्नु भएको थियो। अनि यो मृत्युलाई जितिकन मानिसको, शैतान र मृत्युको समस्याको समाधान चाहिँ येशूले आफ्नो पुनरुत्थानद्वारा चाहिँ गरिदिनु भयो। अनि येशूले चाहिँ क्रुसको मृत्यु र पुनरुत्थानद्वारा चाहिँ ख्रिस्टको कार्य चाहिँ पुरा गरिदिनु भएको छ। आमेन। अनि यी सबै कुरा चाहिँ ख्रिस्टले गर्नु पर्थ्यो, तर येशूले आफ्नो जीवनीमा, आफ्नै जीवनीमा चाहिँ उहाँले चाहिँ के गरिदिनु भयो? ख्रिस्टको कार्य चाहिँ पुरा गरिदिनु भयो। अनि येशूले आफ्नै जीवनीबाट उहाँ ख्रिस्ट हुनुहुन्छ भनिकन चाहिँ त्यहाँनिर प्रमाणित चाहिँ यी कुराद्वारा चाहिँ गरिदिनु भएको छ। हालेलुया। येशू चाहिँ क्रुसमा टाँगिनु भयो। येशू जब क्रुसमा टाँगिनु भयो, उहाँले चाहिँ मानिसलाई परमेश्वरलाई भेट्ने बाटो चाहिँ खुलाइदिनु भयो। पापको समस्याको समाधान भयो। अनि पुनरुत्थानद्वारा, येशूको क्रुसको पुनरुत्थानद्वारा, येशूको क्रुसको मृत्यु र पुनरुत्थानद्वारा चाहिँ परमेश्वरलाई भेट्ने बाटो खुल्यो, पापको समस्याको समाधान भयो र अनि शैतान र मृत्युको समस्याको समाधान चाहिँ येशूले आफ्नै जीवनीबाट चाहिँ पुरा गरिदिनु भएको छ। त्यसै कारणले गर्दा येशू नै ख्रिस्ट हुनुहुन्छ। आमेन। येशूले आफै त्यहाँनिर आफ्नै जीवनीबाट उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनिकन चाहिँ त्यहाँनिर चाहिँ प्रमाणित गरेको तपाईँ र मैले पाउँदछौँ। हालेलुया। येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ, प्रतिज्ञा गरेको मसीह येशू नै हुनुहुन्छ। आमेन। बाइबल धर्मशास्त्रमा प्रतिज्ञा गरेको मसीह चाहिँ येशू नै हुनुहुन्छ। येशूले सबै भविष्यवाणी आफ्नो जीवनीमा चाहिँ पुरा गर्नुभएको छ। मसीहको जति पनि भविष्यवाणी गरेका थिए, त्यो भविष्यवाणी, सबै भविष्यवाणी येशूले आफ्नो जीवनीमा चाहिँ पुरा गर्नुभएको छ। हालेलुया। अनि मानिसको समस्याको समाधान पनि येशूले चाहिँ गरिदिनु भएको छ। हालेलुया। अनि मलाई आशा छ तपाईँहरूले चाहिँ अनि लेक्चर नम्बर 6 द्वारा चाहिँ केही कुरा चाहिँ सिक्नुभयो। आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भनौँ, प्रभु येशू तपाईँ चाहिँ मसीह हुनुहुन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ अनि प्रतिज्ञा गरेको मसीह, तपाईँ प्रतिज्ञा गरेको राजा, तपाईँ पुजारी तपाईँ नै हुनुहुन्छ, तपाईँ अगमवक्ता हुनुहुन्छ, जसले हाम्रा शैतान सम्बन्धीको समस्या, पाप सम्बन्धीको समस्या र परमेश्वरबाट अलग भएको समस्याको समाधान चाहिँ तपाईँले गरिदिनु भएको छ भनी हामी प्रार्थना गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ, समय छोटो समय प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई यस समयमा धन्यवाद दिन चाहन्छु। हे हाम्रा पिता, तपाईँ साँच्चै नै महान हुनुहुन्छ। आज तपाईँले प्रतिज्ञा गरेको व्यक्ति येशू नै हुनुहुन्छ। प्रभु, तपाईँ साँच्चै नै ख्रिस्ट हुनुहुन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। हो, तपाईँको प्रतिज्ञा जुन गरेको थियो बाइबल धर्मशास्त्रमा, त्यो सबै तपाईँले आफ्नो जीवनीमा चाहिँ पुरा गरिदिनु भयो। हो, हाम्रा ती पापको समस्याको समाधान तपाईँ येशूले चाहिँ गरिदिनु भयो। परमेश्वरलाई भेट्ने बाटो चाहिँ तपाईँले खुलाइदिनु भयो र हो, हाम्रो शैतान सम्बन्धीको समस्या चाहिँ तपाईँले समाधान गरिदिनु भयो। तपाईँ साँचो राजा हुनुहुन्छ, जसले शैतान सम्बन्धीको समस्या तपाईँले समाधान गर्नुभएको छ। तपाईँ साँचो पुजारी हुनुहुन्छ, तपाईँले हाम्रो पाप सम्बन्धीको समस्या समाधान गरिदिनु भएको छ। तपाईँ साँचो अगमवक्ता हुनुहुन्छ, तपाईँले हामीलाई परमेश्वरलाई भेट्ने बाटो चाहिँ तपाईँले खुलाइदिनु भएको छ। धन्यवाद छ प्रभु, तपाईँ साँच्चै नै ख्रिस्ट, तपाईँ मसीह तपाईँ हुनुहुन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ प्रभु, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। तपाईँले आफ्नो रगतद्वारा, आफ्नै रगतद्वारा, आफ्नै शरीरद्वारा, हो क्रुसको मृत्युद्वारा प्रभु, कुनै बोकाको कुनै बाछाको रगतद्वारा होइन, तपाईँ आफ्नै रगतद्वारा प्रभु, तपाईँ प्रभु येशूले हाम्रा पापको समस्याको समाधान गरिदिनु भएको छ। हो, तपाईँको ती क्रुसको मृत्युद्वारा ती शरीर च्यातिकन प्रभु हामीलाई परमेश्वरलाई भेट्ने बाटो तपाईँले खुलाइदिनु भएको छ। हो, तपाईँ परम प्रभु साँच्चै नै हो, तपाईँले त्यो दियाबलस, त्यो शैतानलाई चाहिँ तपाईँले जित्नु भएको छ। तपाईँले त्यसको शिरलाई चाहिँ कुल्चनु भएको छ। तपाईँ पुनरुत्थान हुनुभयो, तपाईँ मरेको मरे हुनु भएन, तपाईँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो, तपाईँले शैतानलाई चाहिँ जित्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, तपाईँले वचन प्रभु बोल्नु भएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछु, आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, यहाँ सबैजनालाई फेरि पनि जय मसीह। म यो समय आदरणीय जब सरलाई दिन चाहन्छु।
जय मसीह, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा साँच्चीकै हामी आशिषित भएका छौँ र आजको वचन बोल्ने हाम्रो किरण सरलाई पनि हामी सबैजनाले ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। साँच्चीकै येशूको जीवनीबाट हामीले हेरेका छौँ र यो जीवनीबाट हामी पनि साँच्चीकै आशिषित भएका छौँ। येशू नै मसीह हुनुहुन्छ भन्ने कुरालाई चाहिँ येशूको जीवनीमा आएर चाहिँ पुरा भएको छ। आमेन। आउनुहोस्, हामी यो समयमा प्रार्थना गर्दैछौँ। हामी अन्तिम अन्तिम समयतिर आएका छौँ। यदि कसैको प्रार्थनाको विषय छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी अन्तिम आमेनको प्रार्थना गर्नेछौँ। यदि कसैको प्रार्थनाको विषय छ, विषय सेयर गर्नुपर्ने छ भने तपाईँहरू सेयर गर्न सक्नुहुन्छ।
हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषय छैन भने हामी यो समयमा आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ हाम्रो नेपाल देशको निम्ति। हाम्रो नेपाल देशमा परमेश्वरको काम भइरहेको छ। हामी परमेश्वरको कामलाई अझ तीव्र गतिले परमेश्वरको राज्य विस्तारको निम्ति अनि यो साँचो सुसमाचार जुन छ हाम्रो बाइबलले साँचो सुसमाचार, त्यसलाई चाहिँ हामी सबै मानिसमा, सबै विश्वासी जनमा चाहिँ हामीले बुझाउन सकेका हौँ भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो अगुवाजनहरूको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो जति पनि चर्चमा अगुवाहरू हुनुहुन्छ, हामी आफ्नो चर्चका अगुवाहरूको निम्ति प्रार्थना गर्नेछौँ, हाम्रो पास्टरको निम्ति प्रार्थना गर्नेछौँ, ताकि उहाँहरूको जीवनमा चाहिँ परमेश्वरले असल तरिकाले काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हामी यो समयमा आफ्नो निम्ति पनि प्रार्थना गर्नेछौँ। हामीले आफूले आफूलाई पनि हामी तयार गर्न सकेका हौँ परमेश्वरको राज्यको निम्ति। परमेश्वरले जुन आज्ञा गर्नुभएको छ त्यो आज्ञालाई हामीले चाहिँ पुरा गर्न सकेका हौँ भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो विषयमा हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी अन्तिम आमेन गर्नेछौँ। पहिला यो विषयमा प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु पवित्र आत्मा परमेश्वर पिता, तपाईँको प्रेम, तपाईँको महिमा, तपाईँको आशिष हामीसँग छ। प्रभु पवित्र आत्मा परमेश्वर पिता, म यो समयमा प्रार्थना गर्दछु, हाम्रो चर्चका जति पनि अगुवाहरू हुनुहुन्छ, पास्टर हुनुहुन्छ, सबैलाई प्रभु तपाईँको हात राख्दछु। प्रभु परमेश्वर पिता, तपाईँले उहाँहरूलाई दिनुभएको जुन आज्ञा छ, जुन जिम्मेवारी छ, जुन भिजन प्रभु परमेश्वर पिताद्वारा तपाईँले बोलाउनु भएको छ, उहाँहरूको जीवनद्वारा प्रभु तपाईँले पुरा गर्नुभएको होस्, उहाँहरूसँग रहनुभएको होस्, उहाँहरूलाई प्रभु तपाईँको अगुवाईमा, तपाईँको साथमा हिँड्नलाई प्रभु तपाईँले डोर्याउनु भएको होस्। प्रभु पवित्र आत्मा परमेश्वर पिता, अझ तपाईँको ज्ञान र बुद्धिमा अनि परमेश्वर पिता तपाईँको राज्यमा, तपाईँको राज्य विस्तारको निम्ति काम गर्नमा प्रभु परमेश्वर पिता तपाईँले प्रत्येकलाई प्रभु तपाईँले चलाउनु भएको होस्। प्रभु पवित्र आत्मा परमेश्वर पिता, म प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता, प्रत्येकको साथमा प्रभु तपाईँ रहनुभएको होस्। हामी प्रत्येकले प्रभु तपाईँको साँचो सुसमाचार अनि बाइबलले सुसमाचार, तपाईँ ख्रिस्ट मसीह को हुनुहुन्छ भन्ने कुरालाई हामी चाहिँ प्रभु परमेश्वर पिता सबै मानिसमा, सबै व्यक्तिमा चाहिँ हामी बुझाउन सकेका हौँ। प्रभु परमेश्वर पिता हामीलाई सहायता हुनुभएको होस्, हामीसँग रहनुभएको होस् अनि हामी सम्पूर्णको साथमा प्रभु तपाईँको अनुग्रह आशिषले भर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु परमेश्वर पिता, आज जतिजना जोडिनुभयो उहाँहरूको साथमा रहनुहोस्। प्रभु परमेश्वर पिता, उहाँहरूलाई प्रभु तपाईँले लिनुभएको होस्। जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ उहाँहरूको जीवनमा, आर्थिक कुरामा, सामाजिक कुरामा, सबै क्षेत्रमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। प्रभु पवित्र आत्मा परमेश्वर पिता, अनि प्रभु तपाईँको राज्य विस्तारको निम्ति सबैलाई प्रभु तपाईँले प्रयोग गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद छ महान प्रभु परमेश्वर पिता। प्रार्थना प्रभु तपाईँको हात राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी प्रार्थना गरेका छौँ र हामी यो समयमा अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि म जतिजना आज जोडिनुभयो त्यसको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु र यो समय म किरणलाई दिन चाहन्छु। उहाँले हाम्रो पास्टर अनि अरूहरूलाई धन्यवाद दिन सक्नुहुन्छ। किरण सर, तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ सबैजनालाई धन्यवाद छ जतिजना जोडिनु भयो अनि हाम्रो नयाँ धेरैजना जोडिनु भएको छ। तपाईँ सबैजना जतिजना नयाँ जोडिनु भएको छ तपाईँ सबैजनालाई स्वागत छ। अनि हाम्रो बिचमा आज धेरैजना नयाँ नयाँ जोडिनु भएको छ। हाम्रो जगदीश सर हुनुहुन्छ अनि उहाँ सल्यानको हुनुहुन्छ, अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ। अनि हाम्रो मैले चिनेकोहरूलाई चाहिँ म भन्ने छु अनि नचिनेकोलाई चाहिँ तपाईँहरूले क्यामेरा अन गरिदिनु भयो भने मैले तपाईँहरूलाई चिन्न सक्नेछु। अनि हाम्रो आज नयाँ जोडिनु भएको छ हाम्रो महिमा रसाइली, हाम्रो सल्यानबाट हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। अनि धेरैजना आज नयाँ जोडिनु भएको थियो, लगभग हामी आज 22 जना जति चाहिँ जोडेको थियौँ। परमेश्वरले हामीलाई चाहिँ यो पुस्तालाई चाहिँ तयारी गर्न चाहँदै हुनुहुन्छ। अनि हाम्रो बसन्त सुनार हो कि सुनार होला सायद, बसन्त सुनार जोडिनु भएको छ। उहाँलाई पनि हामी स्वागत भन्न चाहन्छौँ।
अनि आज तपाईँहरू सबैजना जतिजना नयाँ जोडिनु भयो, हामी तपाईँहरू सबैजनालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ स्वागत भन्न चाहन्छौँ। तपाईँहरूलाई स्वागत छ। अनि हामी अब अन्तिम प्रार्थनामा जानेछौँ। तपाईँहरू जतिजना जोडिनु भयो नयाँ, तपाईँहरू चाहिँ अर्को हप्ता पनि जोडिनु होला। हामी यस्तै गरेर चाहिँ वचनबाट सिक्नेछौँ। हामी एकले अर्कालाई सिकाउँदै, एकले अर्कालाई सिक्दै सिकाउँदै हामी चाहिँ अनि परमेश्वरको राज्य वृद्धिको निम्ति चाहिँ हामी तयारी हुनेछौँ। प्रभुको महान आज्ञालाई चाहिँ पुरा गर्नलाई, विश्व सुसमाचार पुरा गर्नलाई चाहिँ तपाईँ हामी सबैजना चाहिँ अनि तयारी हुनेछौँ। अनि यो नेपाल देशलाई लगायत हामी विश्वभरि चाहिँ यो युथहरू, यो जवानहरूलाई चाहिँ प्रभुले प्रयोग गर्न चाहनुहुन्छ। अनि यो जुन जुम मार्फत परमेश्वरले चाहिँ हामीलाई जोड्नु भएको छ, कुनै एउटा सङ्गतिको रूपमा मात्रै होइन, अनि हामीलाई चाहिँ परमेश्वरले तयारी गर्न चाहँदै हुनुहुन्छ। अनि एउटा परमेश्वरको महान आज्ञालाई चाहिँ परमेश्वरको जुन उद्देश्य छ तपाईँ र ममा चाहिँ त्यो पुरा गर्न चाहिँ चाहनुहुन्छ। अनि त्यसै कारणले गर्दा धेरै मानिसहरूबाट छानिएर चुनिएर तपाईँ र म चाहिँ यहाँ अनि सङ्गतिमा चाहिँ छौँ। अनि मलाई विश्वास छ तपाईँहरूले चाहिँ आफूले आफूले चाहिँ एकदमै तयारी गर्नुहुनेछ। अनि हामी एकले अर्काको निम्ति प्रार्थना चाहिँ गर्नेछौँ, ताकि परमेश्वरले चाहिँ त्यो समशक्ति, त्यो बुद्धि, त्यो ज्ञान चाहिँ दिनुभएको होस्। अनि उहाँको महान आज्ञा पुरा गर्नलाई अनि परमेश्वरले हामीलाई चाहिँ त्यो हौसला प्रदान गर्नुभएको होस्। अनि एकदमै गाह्रो छ सन्त, तर पनि हामी चाहिँ अनि एकले अर्कालाई सिकाउँदै सिक्दै हामी चाहिँ जानेछौँ। अनि आज चाहिँ मैले प्रचार गरेँ, अर्को हप्ता अर्कोले प्रचार गर्नुहुनेछ। अनि हामी चाहिँ यही जुम मार्फत जतिजना जोडिन्छौँ उहाँले नै प्रचार गर्ने हो, उहाँले चाहिँ सिक्ने, हामी चाहिँ सिक्ने क्रममा छौँ सबैजना। अनि हामी चाहिँ सबैजना चाहिँ सिक्नेछौँ। अनि तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जोडिनुहोस्, प्रत्येक हप्ता चाहिँ जोडिनुहोस्। अनि जोडिँदै गर्दा तपाईँले चाहिँ एक दुईजना अरू साथीलाई पनि ल्याउनु भयो भने एकदमै राम्रो हुनेछ। तपाईँले त्यो चाहिँ प्रभुको राज्यको निम्ति छरेको बिउ चाहिँ प्रभुले चाहिँ एकदमै उमार्नुहुन्छ। अनि तपाईँले चाहिँ सङ्गति हो, म चाहिँ एकजना साथीलाई जोड्नेछु भन्दा पनि मैले चाहिँ प्रभुको राज्यमा चाहिँ बिउ छर्दैछु, प्रभुको राज्यमा चाहिँ मैले चेला निर्माण गर्दैछु, ताकि यो चेला चाहिँ विश्वभरि पुग्न सकोस्, प्रभुको काम चाहिँ गर्न सकोस् भनिकन चाहिँ तपाईँले एउटा प्रभुसँग निश्चयता राख्नुभयो भने तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ। मलाई विश्वास छ तपाईँले चाहिँ गर्नुहुनेछ। अनि मैले प्रत्येक हप्ता चाहिँ तपाईँलाई भन्ने गर्छु, तपाईँले अनि आउँदै गर्दा चाहिँ अनि एक दुईजना साथीहरूलाई चाहिँ तपाईँले इन्करेज गर्नुभयो, ल है आज सङ्गति छ र तपाईँ चाहिँ जोडिनुपर्छ, प्रभुको महान आज्ञा पुरा गर्ने जिम्मा चाहिँ तपाईँ र मेरो हो भनिकन चाहिँ तपाईँले काउन्सिलिङ गरेर तपाईँ चाहिँ आफ्नो साथीहरूलाई चाहिँ जोड्नुहोस्, ताकि तपाईँले चाहिँ छरेको बिउ अनि त्यो त्यत्तिकै चाहिँ र जाने छैन। प्रभुले चाहिँ त्यो बिउलाई चाहिँ अनि शक्तिशाली रूपमा चाहिँ काम गर्नुहुनेछ। अनि हुन्छ, हामी यस समयमा अन्तिम प्रार्थना गर्नेछौँ। अनि हामी अन्तिम प्रार्थना गरेर हामी आजको सङ्गतिलाई यहीँ समापन गर्नेछौँ। अन्तिम प्रार्थना गरिदिनु हुन हाम्रो सल्यानबाट हुनुहुन्छ प्रेम प्रकाश सर, उहाँलाई म यो समय दिनेछु। उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी चाहिँ आजको सङ्गतिलाई यहीँ समापन गर्नेछौँ। हाम्रो प्रेम प्रकाश सर, तपाईँले यो समय लिन सक्नुहुन्छ।
हजुर, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छु अनि यो समय हजुरहरूले दिनुभयो। अनि आउनुहोस्, हामी ढिलो नगरिकन हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद पवित्र सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले सुन्दर घडी, सुन्दर मौका यसरी हामी सबैलाई जो मिटिङद्वारा परमेश्वर पिता तपाईँको राज्य विस्तारको लागि र तपाईँको परमेश्वर पिता कामको निम्ति सबै युथहरूलाई तपाईँले तयार गर्दै हुनुहुन्छ, तपाईँले सिकाउँदै हुनुहुन्छ। र मत्ती 24:14 प्रभु फलो गर्दै, मत्ती 28:18 20 अनुसार परमेश्वर पिता फलो गर्दै परमेश्वर प्रभु तपाईँको राज्य विस्तारको लागि, तपाईँको कामको निम्ति परमेश्वर सबैलाई तयारी बनाउँदै गर्नुभएको लागि धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। एक एक जवानलाई परमेश्वर पिता तपाईँले तयारी गर्नुहोस् प्रभु। वृद्ध अवस्था आउनदेखि नै परमेश्वर पिता आउनुभन्दा पहिले नै तपाईँले प्रभु यो जवानहरूलाई परमेश्वर उपदेशक 12:1 भने जस्तै तपाईँले परमेश्वर पिता युज गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। यो सुन्दर समय परमेश्वर पिता तपाईँले दिनुभयो। सुरुदेखि अहिलेसम्म ख्रिस्टको मसीहको परमेश्वर पिता भविष्यवाणी कसरी प्रभु येशूमा पुरा भयो परमेश्वर पिता प्रभु त्यो भविष्यवाणी परमेश्वर प्रभु येशू प्रभु आज हामी परमेश्वर देखेर त्यो येशू ख्रिस्टलाई पछ्याएर येशू ख्रिस्टको आज्ञा पालना गर्दै हामी अगाडि बढ्न सकौँ। पवित्र परमेश्वर प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको काम पुरा हुन सकोस् भनिकन हामी प्रार्थना गर्दछौँ। सबै जवानहरूलाई परमेश्वर प्रभु आउँदो हप्तामा, आउँदो समयमा परमेश्वर पिता यसै गरी प्रभु तयारीका साथ रहेर तपाईँको कामको निम्ति जागृतिमा रहनलाई तपाईँले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु। सारा आदर महिमा म तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन।
सबैजनालाई जय मसीह।
सबैजनालाई जय मसीह, जय मसीह सबैजनालाई। तपाईँ सबैजना म्युट खोल्न सक्नुहुन्छ अनि हामी एकअर्कालाई जय मसीह भन्दै यो सङ्गतिलाई हामी समापन गर्नेछौँ।
जय मसीह, जय मसीह सबैलाई।
जगदीश भाइ।
हामी छुट्टिनेछौँ अब। सबैजना जय मसीह। हामी अर्को हप्ता जोडिनेछौँ।
जय मसीह।